नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका छौँ। उसो त आज पनि हामी नयाँ विषयवस्तुको बारेमा यहाँहरूको माझमा जानकारी दिनको लागि हामी उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई केही पनि घाटा हुँदैन, तपाईँलाई फाइदा नै बढी रहने हुन्छ। र आज हामी विशेष गरेर कुम्भ राशि हुने व्यक्तिको समग्र जीवनफल कस्तो रहन्छ, कुम्भ राशि हुने व्यक्तिहरूले जीवनमा कतिको प्रगति गर्न सक्नुहुन्छ, कुम्भ राशि हुने व्यक्तिको भविष्यफलको बारेमा हामी जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। यद्यपि त्योभन्दा अगाडि तपाईँ ज्योतिष सम्बन्धी कुनै पनि जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ, देश विदेश धेरै टाढा हुनुहुन्छ भनेपछि तपाईँले जुनसुकै आफ्नो फुर्सदको समयमा हामीलाई ज्योतिष सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आज हामी कुम्भ राशि हुने व्यक्तिको भविष्यफल लिएर उपस्थित भइसकेका छौँ। कुम्भ राशि भन्न बित्तिकै कुम्भ राशिको स्वामी ग्रह शनि ग्रह मानिन्छ। तपाईँ जति पनि कुम्भ राशिका व्यक्तित्व रहनुभएको छ, कुम्भ राशि हुने तपाईँ व्यक्तिहरूको लागि चाहिँ तपाईँको स्वामी ग्रहको रूपमा चाहिँ तपाईँलाई शनि ग्रहको रूपमा चाहिँ मानिएको हुन्छ। र अर्को कुरा, कुम्भ राशि हुने व्यक्तिहरूको लागि तपाईँको लागि मेष राशि, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसै गरी तुला, धनु र मकर राशिसँगको सम्बन्ध चाहिँ कुम्भ राशि हुने व्यक्तिको सम्बन्ध चाहिँ राम्रो मानिन्छ। कुम्भ राशि हुने व्यक्तिको नराम्रो सम्बन्ध भनेको विशेष गरी कर्कट र कन्या राशिसँगको सम्बन्ध राम्रो हुँदैन। तपाईँ जति पनि कर्कट र कन्या राशिसँगको सम्बन्ध पार्टनरमा काम नगर्नुहोला र तपाईँको चाहिँ यी व्यक्तिहरूसँग सम्बन्ध नगर्नुहोला। यस्तो गर्नुभयो भने तपाईँलाई विशेष गरेर समस्या हुन सक्ने अवस्था देखिन्छ। तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो रङ भनेको कालो, निलो, ध्वासे रङ, यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। यस्तो रङ प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ। र कुम्भ राशि हुने व्यक्तिहरूले पहेँलो रङ प्रयोग गर्नु हुँदैन, तपाईँलाई समस्या रहन्छ। र विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो बार भनेको शनिबार राम्रो हुन्छ र शुक्रबार, बुधबार पनि राम्रो बारको रूपमा चाहिँ मानिएको हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि बिहिबारको दिन नराम्रो बारको रूपमा मानिएको हुन्छ। कुम्भ राशिको राम्रो ग्रहको रूपमा विशेष गरेर शनि ग्रह रहेको हुन्छ भने नराम्रो ग्रह भनेको यसलाई गुरु ग्रह भनी भनिन्छ, बृहस्पति ग्रहको रूपमा चाहिँ मानिएको हुन्छ। र तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि लकी अङ्क भनेको 8 अङ्क रोज्न सक्नुहुन्छ। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 8 अङ्क रोज्नुहोला। र विशेष गरेर नराम्रो अङ्क भनेको 1 अङ्क कुम्भ राशिलाई राम्रो मानिँदैन। र कुम्भ राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो महिनाको रूपमा चाहिँ फागुन महिना राम्रो मानिएको हुन्छ। नराम्रो महिना भनेको भाद्र महिना र असोज महिना चाहिँ नराम्रो महिनाको रूपमा चाहिँ कुम्भ राशिलाई रहेको मानिन्छ। र कुम्भ राशि हुने व्यक्तिहरू तपाईँ जति पनि हुनुहुन्छ, पश्चिम दिशा शुभ दिशाको रूपमा रहनेछ। उत्तर र दक्षिण दिशा तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि त्यति राम्रो हुँदैन, मध्यम खालको दिशाको रूपमा चाहिँ रहने हुन्छ। र राशिको रत्न तपाईँ औँठी लगाउन चाहनुहुन्छ भने निलम भन्ने रत्न लगाउन सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिले दाहिने हातको माझी औँलामा शनिबारको दिन पारेर निलम रत्न धारण गर्न सक्नुहुन्छ। यद्यपि यो निलम भन्ने रत्न लगाउनुभन्दा पहिले एकपटक ज्योतिषलाई आफ्नो चिना कुण्डली लग्नको आधारमा, ग्रह अवस्थाको आधारमा हेराउनु होला। हेराएर मात्र चिना अनुसार तपाईँले चाहिँ धारण गर्नुहोला। यद्यपि नजिकमा ज्योतिष हुनुहुन्न, तपाईँले के मलाई नै सोधेर औँठी लगाउनु पर्यो भने तपाईँले चाहिँ सोध्नुहोला, म बताइदिनेछु। र तपाईँले भगवान्प्रति आस्था र विश्वास छ भने तपाईँले शनि भगवान्को पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी दुर्गा भगवान्को पूजा आजा गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ भगवान्प्रति आस्था छ भने यसरी अगाडि बढ्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरू गहुँ गोरो खालको व्यक्ति वर्णमा रहनुभएको छ, लामो कद भएको व्यक्ति र कुशाग्र बुद्धि भएको भनेको कुशको जस्तो बुद्धि भएको, दिमाग चाहिँ एकदमै तीक्ष्ण हुन्छ र मानिस तपाईँको गोरो वर्णको हुनु नै भयो। तपाईँ मिलनसार, सबैको प्रिय व्यक्तिको रूपमा तपाईँ रहनुहुन्छ र सामाजिक क्षेत्र राम्रो भएको व्यक्तिको रूपमा लिन सकिन्छ। मिष्टान्न भोजन गर्न मन पराउने व्यक्ति, प्रिय वक्ता हुनुहुन्छ र केही अल्छी अल्छी स्वभावको पनि हुनुहुन्छ। विलक्षण बुद्धि भएको व्यक्ति, साथीहरूको प्रिय, यात्रा गर्न मन पराउने, शत्रुहरू विजय गर्न सक्ने, सभा गोष्ठी गर्न मन पराउने, आर्थिक दृष्टिकोणले चाहिँ तपाईँलाई विशेष गरेर राम्रो हुन्छ। तपाईँले धन पैसा राम्रो कमाउन सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। उदार र प्रभावशाली व्यक्ति हुनुहुन्छ। तपाईँ क्रान्तिकारी विचार भएको व्यक्तिको रूपमा पनि लिन सकिन्छ। प्रगतिशील व्यक्ति हो, ज्योतिषशास्त्रमा रुचि राख्ने व्यक्ति पनि रहनुहुन्छ। तेजस्वी व्यक्ति हुनुहुन्छ। सर्वप्रिय, चञ्चल स्वभावको भएको व्यक्तिको रूपमा पनि लिन सकिन्छ।
र तपाईलाई विशेष गरेर व्यक्ति स्वार्थी व्यक्तिहरू तपाईलाई मन पर्दैन, त्यसै गरी तपाईलाई दुष्ट व्यक्तिहरू मन पर्दैन। र विशेष गरेर तपाईलाई चाहिँ उद्योग व्यापार व्यवसायको क्षेत्रमा तपाईलाई धेरै राम्रो हुन्छ। जस्तै फलाम सम्बन्धीको कामहरू गर्न सक्नुहुन्छ, होटल सम्बन्धीको कार्यहरू गर्न सक्नुहुन्छ, डक्टरी मेडिकल टर्म यस्तो खालको डक्टरी पेसा व्यवसाय सम्बन्धी तपाईहरू गर्न सक्नुहुन्छ। धातुजन्य कुनै पनि तपाईँ व्यापार व्यवसायबाट राम्रो रहने भयो र यस्ता खालका व्यापारबाट तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँ जति पनि कुम्भ राशि हुनुभएका व्यक्तित्व रहनु भएको छ, तपाईहरू पुरुष वर्गको सम्पर्कमा बढी लाभदायक हुन्छ। महिला वर्ग भए पनि पुरुषसँग, पुरुष हुनुहुन्छ भने पुरुष वर्गसँगको सम्बन्ध राम्रो हुन्छ। यस राशिका मानिसहरूको स्वभाव तुरुन्तै रिसाउने र तुरुन्तै तपाईँ फेरि सम्झिहाल्ने खालको विशेषता रहन्छ। मुखमा केही हल्का दाग हुन्छ, तिलाखोटी हुन सक्ने हुन्छ। कालो वस्त्र बढी मनपर्ने भयो। फलाम, तेल, तुन, तिल, नुन, मांस आदि, मदिरा यस्ता खालका वस्तुहरू तपाईँको व्यापार व्यवसाय यस्ता खालका वस्तुहरू मनपर्ने भए। पशु चौपाया सम्बन्धी, भैँसी सम्बन्धी, पाडापाडी सम्बन्धी तपाईँले यस्ता खालका पशु चौपायाहरू पाल्न सक्नुहुन्छ। पशु चौपायाबाट पनि राम्रो हुने भयो। त्यसै गरी स्त्रीसँग राम्रो व्यवहार नगर्ने हुन्छ, दाम्पत्य जीवनमा समस्या हुन्छ। पढाइमा अङ्ग्रेजी विषय उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुन्छ, अङ्ग्रेजी जस्तो विषयहरू पढ्न सक्नुहुन्छ। स्टाफ नर्स, नर्सिङ जस्तो विषयहरू पढ्न सक्ने हुन्छ महिला मित्रहरूको लागि। र त्यसै गरी पुरुष मित्रको लागि चाहिँ डक्टरी लाइन पनि राम्रो रहेको हुन्छ। सम्पूर्ण तरल, ठोस, चट्टान, पहाड, छाता, जुत्ता, हाते झोला यस्ता खालका व्यापार व्यवसाय राम्रो हुन्छ। Rail, truck, tractor, dozer, dumper यस्ता चिजहरू पनि तपाईँको सवारी साधनहरू फलदायक हुन्छ। र त्यसै गरी विशेष गरेर यहाँहरूको लागि चाहिँ विषय के छ भन्नुहुन्छ भने अलि स्वाद डढेको चिजहरू बढी खाने, तितो पिरो बढी टर्रोहरू मन पराउने खालको व्यक्ति तपाईँलाई लिन सकिन्छ। र यस राशिका व्यक्तिलाई उमेरको 5 वर्ष, 15 वर्ष, 25 वर्ष, 35 वर्ष, 45 वर्षमा यी महिनामा अशुभ हुन सक्ने हुन्छ। विशेष सावधानी रहेर अगाडि बढ्न सक्नुहुन्छ। उमेरको 1 वर्षमा पीडा, 5 वर्षमा तपाईँ अग्नि भए, 12 वर्षमा तपाईँको स्वास्थ्य बाधा हुन सक्ने तपाईँको चाहिँ कुम्भ राशिलाई रहने हुन्छ। समग्रमा हेर्दा कुम्भ राशिको भविष्य अति राम्रो र सुन्दर छ। कुम्भ राशि हुने व्यक्तिहरूले बुझिहाल्नुभयो, तपाईँलाई सबैभन्दा बढी राम्रो फलाम सम्बन्धीको व्यापार व्यवसाय बढी, धातु सम्बन्धीको व्यापार राम्रो भयो। पढाइ लेखाइमा भाषा अध्ययन गर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ र विशेष गरेर यहाँले चाहिँ मेजर इङ्ग्लिस विषयहरू पनि लिन सक्ने भयो र डक्टरी लाइनको पढाइ राम्रो भयो। अनामी स्टाफ नर्स, नर्सिङ, एचए फार्मेसी यस्ता विषयहरू पढ्न सक्नुहुने भयो। र विशेष गरेर यहाँहरूको लागि चाहिँ रक्सी डिलरहरू, होटलहरू यस्ता खालका व्यापार व्यवसायहरू राम्रो हुने भयो। र तपाईँले अल्छीपना त्याग्नुपर्ने भयो। कुम्भ राशि हुने व्यक्तिले अल्छीपना त्यागेर अगाडि बढ्नुभयो भने राम्रो रहने भयो। र कुम्भ राशिको समग्र जीवनको भविष्यफल हामीले यो छोटो समयमा यो भिडियो मार्फत जानकारी दिन अलिकति असम्भव रह्यो र नयाँ नयाँ कुराहरू हामी अझै बाँकी रहेका कुम्भ राशिका अरू कुराहरू जानकारी दिन्छौँ, जसको लागि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र नयाँ कुरा राख्दा तपाईँलाई जानकारी प्राप्त रहनेछ। बेल घन्टीमा पनि क्लिक गरिदिनु होला। र आजलाई विशेष गरेर तपाईँले केही जिज्ञासाहरू राख्न मन पराउनुहुन्छ, हाम्रो भिडियो हेरेर ज्योतिष सम्बन्धी जानकारी लिन मन पर्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने विशेष गरेर कुम्भ राशिको भविष्यफलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।